दाँत चाहिँ राख्नु पर्यो एउटा।
किन? इङ्ग्लिसमा सोध्छु, why
मलाई इङ्ग्लिस आउँदैन, म नेपालीमा बोल्छु।
Why need my tooth for you? त्यो भन्न खोजेको मेरो दाँत किन चाहियो तिम्रो लागि? I think
चपाउनु।
तिमीले खाने हो कि मैले खाने हो?
भोलि पर्सि अनि तिमीले बिहे गर्यौ अनि भरे बुढी थोती पऱ्यो भने तिमीले चपाएर दिनु परेन।
ए भनेपछि बुढीको लागि चाहियो मेरो दाँत?
चाहिएन त।
बुढीले चाहिने चिज मसँग सबै छ नानी।
होइन होला।
माया गर्ने मुटु छ, ठुलो छ।
अँ।
अब सब छ, सब छ।
होइन होला, छैन होला।
सब छ।
पोस्ट अन गरेर तपाईँले मलाई रिक्वेस्ट पठाइहालेछ भने फेरि यस्तो ह्यान्डसम मान्छेले रिक्वेस्ट पठाएको कसरी डिक्लाइन गर्न सक्छु मैले?
त्यो त हो, त्यो त हो।
आमामामा, यस्तो साह्रो ह्यान्डसम मान्छेले रिक्वेस्ट
एउटा दाँत मात्रै नभए हो क्या, अरू त सम्पूर्ण भरिपूर्ण छ मेरो। खाँदी खाँदिरहेको छु।
अब छ कि छैन? होइन, छ कि छैन भनेर मानिदियौँ हामीले।
हजुर?
छ कि छैन त त्यो त हामीलाई के थाहा होइन, त्यही पनि मानिदियौँ के।
एकदम एकदम ठुलो ठुलो छ मेरो मन।
अँ, थाहा पाएँ मैले।
मान्छेको जहिले ठुलै हुनुपर्छ मन।
अँ।
छ, ठुलै छ।
त्यही भएर धेरैजना अटाउँछन् नि तपाईँको मनमा, होइन त?
त्यही भएर त हो नि यत्रो जना अटिरहेछ। मन भनेको जहिले ठुलो बोक्नुपर्छ।
तपाईँ चाहिँ कसको मनमा अट्नु भएको छ त?
अहिलेसम्म म बाहिरै छु।
आयो, एउटा यो गीत के, यो मकैबारी दरेम दरेम भने के हो?
मकैबारी दर्याम दर्याम भन्ने
अँ।
त्यो मुसा हो कि लखर्के होला सायद। खासमा मकैबारी दर्याम दर्याम भन्यो भने हर कुराबाट बुझिन्छ।
होइन, मैले नबुझेको कि त्यही भएर सोधेको।
होइन, तिम्रो बजार एरियामा पर्दो रहेछ घर।
अँ।
गाउँघरमा हुन्छ क्या यस्तो दर्याम दर्याम चाहिँ?
गाउँमा पनि गएको छु म, यो दरेम दरेम त सुने छैन। गाउँमा पनि गएको छु तर दरेम दरेम चाहिँ सुने छैन के।
होइन, गाउँमा बस्नुपर्छ नि त, कहाँ थाहा हुन्छ त नि। गाउँघरमा के हुन्छ भने बजारको जस्तो होटल सोटल यताउति पाइँदैन क्या, मकैबारी दर्याम।
आयो, मैले लेट बुझेछु, बल्ल बुझेँ। छ्या।
बुझ्नु त बुझ्नु भयो नि।
के के भन्ने भन्ने थोतु त बुझेँ।
बुझ्ने गरेर दिन्छु क्या मैले गफ चाहिँ फेरि।
ए राम, होइन भने अघिसम्म त मैले नबुझेको, अब चाहिँ बुझेँ। यो गीत साँच्ची त्यही हो?
त्यही हो, त्यही 100% त्यही हो।
होइन।
जिन्दगीमा मैले सबिना ढुङ्गानाजीलाई पनि सम्झाउन सक्ने क्षमता रहेछ क्या मेरो। कमसेकम
क्षमता होइन कि, क्षमता होइन, मैले चाहिँ बुझ्न सकेँ भन्नु न, तपाईँले बुझाउन सक्ने होइन क्या, बुझ्नेले कसरी बुझ्यो भन्ने कुरामा डिपेन्ड हुन्छ।
बानी परेको मान्छेले इसारा काफी छ। मतलब त्यो भन्न खोजेको मतलब मैले आँखा झिम्काएँ भने त्यसले लभ गर्नु खोज्यो भन्ने कुरा इसारा।
कतिजनालाई आँखा झिम्काइस्यो भनिस्यो त?
अहिलेसम्म झिम्का छैन आँखा, त्यही भएर ठुल्ठुलो छ तपाईँको भन्दा, हेर्नु त।
मेरो चाहिँ धेरै झिम्काएर सानो भएको?
हजुर?
त्यसमा मेरो चाहिँ धेरै झिम्काएको भएर सानो भएको?
Yes, of course.
यो लजिक मिलेन, कुरोकानी पटक्कै मिलेन यो त झन्।
जति झिम्कायो त्यति सानो हुँदै जान्छ।
होइन, यत्रो पनि होइन आवा।
भन्दा उल्टो होला फेरि तपाईँलाई, जति झिम्कायो त्यति ठुलो हुन्छ भने होला।
भन्नु न।
छोरो मान्छे र छोरी मान्छेको आँखामा फरक छ क्या।
किन?
छोरी मान्छेले जति झिम्कायो ठुल्ठुलो हुँदै जान्छ, छोरो मान्छेले जति झिम्कायो झन् सानो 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 आँखा है, आँखाभन्दा ओभर तलमाथि जाने होइन केटा हो, आँखा भने।
आफ्नो तपाईँलाई मैले जानेको छु, खालि उल्टो उल्टो भनेर सिकाउने मलाई।
अहिलेसम्म तपाईँले कतिचोटि झिम्काउनु भयो आँखा?
कति मान्छेले यत्तिकै एक मिनटमा त कतिचोटि झिम्काउँछ, कसरी काउन्ट गर्ने त?
मतलब कसैले होइन, यस्तो हिँड्दा हिँड्दा आँखा झिम्का होइन कि कसैले आँखा यस्तो
होइन, त्यस्तो झिम्काएको
छैन, त्यही भएर थाहा छैन नानी। होइन झिम्कायो होला, होइन होला झिम्कायो
झिम्काएर त लभै
पक्का। झिम्काएको त छैन भन्न चाहिँ मिल्दैन। तिमी पनि राँडै बसिरहेको रहेछ।
के हो त्यो भने?
मैले राँडै बसिरहेको छु भनेपछि तिमी पनि राँडै होला त।
त्यसलाई पो त्यो भने केटी मान्छेलाई भन्न मिल्यो त?
एक्लै क्या, एक्लै?
अँ, एक्लै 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 बस्ने हो जिन्दगी, जिन्दगी चिलमा।
के राँडै भनेको एक्लै हो।
ल एक्लै नै ठिक छ त्यसो भए, त्यही ठिक छ हामीलाई त।
ए
चिलमा किन यो दिमाग खराब गराउनु होइन, ए बेबी सोना मोना तुम किधर किधर क्या खाया किधर गया किन भनिराख्नु टेन्सन
अच्छा, हिन्दीमा बोल्ने खालको पो थियो।
थिएन। हौ, त्यही भएको भए नि सबिना मेरो दिलमा रे हो र। ल बधाई छ।
ल गाइस, सबिना एकदम राम्री छ होइन। मलाई थाहा छ ऊ सिङ्गलै छ भन्ने कुरा। मलाई दुई चारजना मान्छे थाहा छ क्या, जो जोसँग मसँग बोल्छ नि त्यो मान्छेहरू सिङ्गल सिङ्गलै छ प्रायः, त्यस्तै हुन्छ।
किन कसरी?
लाइफमा धेरै बोल्ने मान्छे, जिस्किरहने मान्छे
हेलो म्याम नमस्ते, खाना खानुभयो?
बोयफ्रेन्ड हुन्न।
खानुभयो हजुरले खानुभयो? अनि थोतु नि सिङ्गल, म पनि सिङ्गल रहेछ, कुराकानी मिलिहाल्यो नि। तिमी दाँत मात्रै लगाऊ क्या।
त तिमीलाई दाँत चाहियो हो कि माया? तिमीलाई के चाहियो?
चाहिन त मायै चाहिएको, तर अब तिमी अलिक दाँत सात पनि लगाऊ क्या, राम्रो देख्नु परेन ह्यान्डसम।
तिमीलाई दिने चिज मेरो एकदम ठुलो छ, माया गर्ने मन।
तिमी
माया गर्ने मन एकदम ठुलो छ मेरो।
जाऊ नाटकी,
हजुर
जाऊ नाटकी भनेको क्या।
मलाई भन्नुभयो, त्यही भएर राँडै बस्नुपर्छ त। कसैले प्रपोज गर्न खोजिहाल्यो भने नाटक भनिरहेको रहेछ। कत्रो छ रे, देख्नु भएको छैन कत्रो छ? 900 1000जना मान्छे बसिरहेछ भने उसलाई एकजनामा राख्न सक्दैन, खुल्ला तरिकाले राख्न सक्छु, ठुलो छ।
होइन होला, तिम्रो मनमा त ट्राफिक जाम छ जस्तै लाग्छ मलाई।
हजुर
तिम्रो मनमा के ट्राफिक जाम छ जस्तै लाग्छ के,
छैन छैन, त्यस्तो केही छैन। बाख्रा खोर भन्दा ठुलो छ हौ मेरो मन।
त्यही भएर त ट्राफिक जाम भन्दा कम छैन जस्तो लागेको नि।
अनि ट्राफिक जाम त मैले गरिनँ, बाख्रा खोर भन्दा ठुलो छ। जो पनि अटिन्छ, फेरि गर्लफ्रेन्डको साथी पनि अटिन्छ, छिमेकीको बुढी पनि अटिन्छ, छिमेकी
ल भयो, त्यसो भए चाहिएन, बोकै रहेछ महारोगी।
मतलब ठुलो छ क्या,
बोको त बोको एक नम्बरको
त्यस्तो बोको सोको चाहिँ होइन, त्यस्तो जब बोको
हो जस्तो लाग्यो मलाई, सबैजना अट्ने मान्छे।
ट्याप ट्याप गर्दै गर्नु न है जिन्दगी गरेर हारेको रहेछु त म पनि।
थोतु
यस आमा कति मायाले बोलेको गाँठे।
आमा फेन्ट होला तिमी।
मैले अरूले त थोते भन्छ क्या, तपाईँले मात्रै हो थोतु।
म परेको नि
अब सबिनाको मन पनि बिस्तारै बिस्तारै पग्लिँदै गएको छ है गाँठे।
छेउछाउमा पगाल्ने मान्छे भएर होला नि।
सगरमाथाको टुप्पाको हिउँ जस्तै भयो तिम्रो माया, पोख्लिँदै गएको छ।
ढुङ्गा जस्तै राख्नु पर्यो,
हजुर
ढुङ्गा जस्तै राख्नु पर्यो त्यसो भए।
जे भए पनि फरक त पर्दैन।
Thank you.
गम्मै जुठ हाल्यो कुन चाहिँ रन्डाले यार। ए के छ, thank you so much everyone guys.
तिमीले जुत्ता लाउनु सक्दैनौ कि त्यही भएर।
सबजना ट्याप गर्नु न, 1100 जनाको ट्याप ट्याप 1000 क्रस
गाइस डबल ट्याप हुनु पर्यो होइन, थोतुलाई जितेर जाने हो हाम्रो थोतु डन।
यो त उताबाट पनि
तर ह्यान्डसम त ह्यान्डसमै छ है थोतु मान्छे, ह्यान्डसम त ह्यान्डसमै हो।
जित्दा ह्यान्डसम त छैन, 6 महिना आज नुहाएको अलिअलि ह्यान्डसम देखिन्छ। अनि उताबाट जिते पनि यताबाट जिते पनि फरक परेन। 1000 क्रस गऱ्यो भने दुई तिनजनाले पनिसमेन्ट दिन मिल्छ है। 1000 क्रस हुनु पर्यो। उताको
जसले जिते पनि पनिसमेन्ट दिने।
मेरो त भ्यू चाहिँ 1100 छ त फेरि।
अनि त्यस्तो झेल्ली भइहाल्यो नि, तिम्रो 3000, मेरो 1000।
ट्याप गर्दैन कि दाग लाग्छ दाइहरू। अनि यहाँ ट्याप गऱ्यो भने दाइहरूलाई आमा छुँदै छुँदैन बुढाहरूले।
चाहियो
11 त्यति चाहिँ ट्याप ट्याप पुग्छ हाम्रो। यस्तो गऱ्यो भने दाइहरूको हात यस्तो काम
उसलाई माया होइन, उसलाई माया नगर, उसको श्रीमती दुबईमा छ भाइ। अन्त माया गर्नलाई श्रीमती, दाजुभाइ, अङ्कल, आन्टी सबलाई गर्नु पाइयो नि यार, माया गर्नु त पाइहाल्यो नि,
हेरिन्न। चोखो माया गर्ने मान्छेले श्रीमती बुढी यताउति बोयफ्रेन्ड हेरिन्न, आँट्यो सबको भाइ।
माया त गर्न पाइहाल्यो नि होइन।
पाइयो पाइयो। त्यही भएर त एउटैजना दुई तिनवटा बुढी बिहा गरेर हुन्छ त। यसो त्यो गरिसकेपछि फेरि युट्युबरलाई फाइदा, फल्नाको बुढी फल्नासँग रङ्गे हात पक्राउ, माया हो भाइ त्यो।
अरूको माया पनि देखि सक्दैनन् है। Thank you Yuvraj. Way one more. Thank you Narayan.
त्यो मायाले गर्दा त युट्युबरहरूलाई पनि फाइदा छ त।
बिचराहरूले माया नै राम्ररी गर्न पाउँदैन। हेर्नुहोस् त, उहाँहरू रङ्गे हात पक्रिनु भयो, हामीले ढोका थुनेर राखेका छौँ रे।
भगवान् साँच्ची भनेको माया गर्छु भनेर छिरेको ठाउँमा गएर कसले भनिदिन्छ कि क्या जिपिएसै हालेर राख्छ कि च्याप पक्रेर ल हेर्नुहोस् त यहाँ। Thank you so much gangster दाइ, thank you so much. कुनै कुनै त बिचरा कपडा पनि लाउन भ्याउँदैन, कस्तो खालको
मैले त्यही भन्न आँटिरहेको थिएँ कसरी।
डेन्जर डेन्जरै हुन्छ युट्युबहरू चाहिँ। त्यस्तो त्यस्तो भिडियो हेर्नको लागि मेरो युट्युब पनि सब्सक्राइब गरिदिनु होला गाइज।
ल हेर्नुहोस् त, हामीले यहाँ पक्रेर राखेको छौँ।
1100 जनाले। म पनि गाउँ गएपछि फल्नाको छोराछोरी फल्नासँग बाख्रा गोठालो जाँदा बाख्रा हराएर पीडित अवस्थामा नेपाल गएपछि मेरो पनि त्यस्तै त्यस्तै आउँछन् भिडियोहरू। के छ नाम भन्नुभएको छ तपाईँले? जहाँ जे भनेको छ त्यही छ मेरो नाम। यहाँ थोते भनेको छ भने थोते नै छ युट्युबमा पनि।
होइन क्या, एउटा कुरा मैले नबुझेको चाहिँ, ल बुढी बिहे गर्छ कि बुढीसँगै लिएर जानु होइन केटा मान्छेहरूले नि, कि बिहे नै नगरी बस्नु, गर्लफ्रेन्ड मात्रै बनाएर बिहे गरेपछि बुढीलाई एक्लै यहाँ छोडिदिएर गएको छ, आफू बिदा बिचरा विदेशमा कम दुःख गर्नु पर्यो हुँदैन, दुःख गरेको छ, यता बुढीको पनि आफ्नै होला कुराकानी होइन।
थोते प्रतिभा।
अब के गर्नु यार, के गर्नु? अनि युट्युबले त्यो पनि देखिसक्दैन।
त्यो त हुन्छ नि, आफ्नो त हुनु परेन, नत्र जिउन कहाँ सकिन्छ त। छोरी मान्छे हो,
झन् तिमी जस्तोलाई त झन् त्यो त उखर भएर बुढाले बिहे गरेर नेपालमा छोडेर जानु, अनि तिमी चाहिँ तिमी नेपालमा हुनुहुन्छ, तिमीलाई चाहिँ झन् लट्री हो नि, लट्री होइन त?
म आउँदिनँ अब रे, के नआउने नक्कली होइन, त्यस्तो होइन। अब एक हप्ता ओराएर यहाँ माइत गएको फर्केर आउँछ भनेर
राम्रो कुरा है।
अब बस्ने पनि कति बस्न सक्नु हो।
होइन तिमीलाई त तिमी मैले होइन कि तिमी त अरूको खातामा काम चलाउने मान्छे हो नि त, आफ्नो खाता खोल्नुभन्दा बेटर अरूकै खातामा चलाऊँ भन्ने खालको मान्छे हो नि त तिमी।
भैँसी पाल्नुभन्दा डेरीबाट दुध खानु नै राम्रो हो।
तिमीलाई त लट्री।
कमसेकम गोबर सोबर सोर्न त परिन, सिधा दुधै त खाने हो। घाँस काट्न परेन, गोबर सोर्न परेन, खाने दुधै हो, सिधा डाइरेक्ट डेरीमा पाइन्छ। अनि किन झन्झट?
केही बोलिनँ गाइस, डबल ट्याप चाहिँ गर, मैले हारिहालेँ, अब के गर्ने होला यार,
के गर्ने भने पनिसमेन्ट गर्ने। हजुर
के नि पनिसमेन्ट चाहिँ?
पनिसमेन्ट अब म त फेरि जस्तो जस्तो मान्छे त्यस्तो त्यस्तै हिसाबले दिन्छु। तपाईँलाई नर्मलै दिन्छु।
ओके
तपाईँको ठाउँमा अरू भएको भए टाउको तल खुट्टा माथि हुन्थ्यो। तपाईँ मेरो एकदम आफ्नै होला होला जस्तो लागेको थियो, त्यही भएर।
ल
Good night everyone. अहिले मनिषा आउने भनेको होइन, अब पनिसमेन्ट तपाईँको छ,
thank you Birbal.
हात पछाडि गर्ने, 10 चोटि उफ्रिने।
मेरो होइन, एक त मेरो हात सरसरी गरेको हात यस्तो नै हुँदैन, हेर न बिलिभ लाग्दैन भने यहाँ माथि नै जानु यार।
त्यसो भए तपाईँ 20 चोटि उठबस गर्नुहोस्।
ल ल म उठबस गरिदिन्छु। ओके
के खुट्टा पनि सर्जरी गरेको छ?
छैन, हात मात्र हो। ओके डन डन, म उठबस गरिदिने भयो, इच्छा पुरा।
हजुर ओके। यति राम्री मान्छेले उठबस त गर्न नमिल्नु है गर्ने।
ओके
हजुर
कतिचोटि?
20 चोटि,
20 चोटि हुँदैन, जस्ट 10 टाइम्स।
डिस्काउन्ट 15।
ल ल 10, ओन्ली 10।
नो
ल ल ल
20बाट डिस्काउन्ट गरेर 15 भनेछ त।
काम छ तेरो?
जे जे समा त तिम्रै छ जिन्दगी। 1 3 4 5 6 7।
3 भइसक्यो, 1 हुन्छ।
थचक्क बस न हौ जिन्दगीको रेटोमा।
उठ्न सक्नु परेन, बसेपछि मोटी छु म के।
8
आमा 11 भइसक्यो, 8 गर्दै हो।
9 10 9
यत्रो भयो पुग्यो।
14 भएको छ। अरे आमा ढुङ्गाले तनक्कै तन्काइदिन्छु होला हौ। 16 17 18 19 20 भयो, बिचरा माया लाग्दो छ मान्छे।
भन्दा त गर्न नि सक्नु पऱ्यो नि त मैले।
Anyway, thank you so much मेरो प्यारो दाइहरू सम्पूर्णलाई thank you so much. Tap tap गर्दै गर्नु होला जिन्दगी गरेर। खासमा तिमीलाई पनिसमेन्ट दिन त मन थिएन। लाइभमा बस्ने बेला जहिले यो थुतुनो मात्रै देखेको, तिम्रो शरीर कस्तो रहेछ, मोटी छ कि पातली छ, हेर्न मात्रै दियो।
ठिकै छ।
मेरो साथी हो सबिना रे, अनि जिताउनु पर्दैन लाठी।
कसले भने? मनिषाले?
अँ,
त्यो मेरो साथी होइन, उसको मामा घर र हाम्रो घर चाहिँ सँगसँगै हो।
तिम्रो घर छेउछेउमै हो र? ए भनेपछि तिमी पनि साली रहेछ नि मेरो खासमा त।
सालीहरू आधी घरवाली हुन्छन् रे ल।
मान्छे त मेरो आफ्नै मान्छे हो नि नि।
तिम्रो चाहिँ कतिवटा मान्छे हुन्छन्? भर्खरै यता कुरो मिल्ला जस्तो छ भन्दैछ, फेरि उतातिर मेरो आफ्नै मान्छे भन्दै थुक्क।
साली त मिलाउनै पर्दैन त्यो आफ्नै।
Thank you Bhim, thank you Narayan भाइ। डबल ट्याप चाहिँ गर त, मैले फेरि गर्ने होला पनिसमेन्ट। राम राम राम, मर्ने भयो म।
सालीले फकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु पर्दैन।
सालीलाई फकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु मान्दैन, यस्तो कुरा मान्दैन।
पका न पका, म ससुराली आउँ।
मनिषा हेर त के भन्दैछ।
यहीँ सुदाई thank you so much मेरो प्यार दाइ। 1300 जनाले ट्याप ट्याप गर्नु। Sujan brother thank you so much everyone. अझै पनिसमेन्ट हुन्छ यहाँ, ट्याप ट्याप गर्नुहोस् है जिन्दगी गरेर त म
क्यामा म त मर्छु होला, कति पनिसमेन्ट गर्ने?
अन्त आफ्नै साली पर्दो रहेछ, मार्न त मन छैन,
त्यही पनि तिमी होइन, तपाईँले मलाई जस्ट 15 टाइम्स भन्छ थियो, मैले 20 टाइम्स गरिदिएँ।
मर्दैन। छोरी मान्छे कहिले पनि मर्दैन, किनभने छोरी मान्छे धरती हो भन्छ। उठबस गरेर छोरी मान्छे कहिले मर्दैन गाइस, हो कि नै?
अब चाहिँ के हो नि फेरि?
अहिले दिउँला नि जितेसी। छोरी मान्छे उठबस गरेर उठक बस गरेर कहिले पनि मर्दैन, किनभने छोरी मान्छेले जहिले के भन्छ, छोरी मान्छे धरती हो, गरेर मरिन्न, मतलब उठबस कहिल्यै मरिन्न, धरती हो।
भन्दा हुन्छ, तिमीले मलाई जित्छौ। खै के के गरेर मरिन तर अब सुन न थोतु, तिमीले मलाई अब जित्छौ होइन,
हजुर,
अब के पनिसमेन्ट हो डिसाइड गर्दै गर।
अबको पनिसमेन्ट अहिले यो त पनिसमेन्ट भन्दा उता बङ्ग आउँछ कि मैले भन्दिनँ, म जितेसी मात्रै भन्ने गरेको
अब के हो पनिसमेन्ट? ए आमा हो, कोही छैन भने मेरोमा भन्दा हुन्छ।
छ। यति राम्री मान्छेको
साँच्ची कोही छैन ल भन।
हुन्छ हुन्छ। सबिनाको ट्याटु सानो छ अरे, ट्याटु हान्नु भएको छ अरे तपाईँले?
छैन।
ए केटाहरूले अर्कै लेखेर रहेछ त्यसो भए। टाउको तल खुट्टा माथि भनेको छ। तिमीले नेपाली भन्यो कि इङ्ग्लिसमा? नेपाली भन्दा कुकुर बन्नु भनेछ, इङ्ग्लिसमा भन्दा सजिलो सुनिन्छ, डगी बन्नु भनेको छ। भाले बन्नु रे नभए।
पोथीलाई भाले बन्नु भन्ने कुन चाहिँ रहेछ नि यहाँ?
त्यो मा कसम त्यही पोथीलाई भाले बन्दा कस्तो देखिँदो रहेछ भन्ने कुरा हुन्छ नि त नि पनिसमेन्टमा।
जेन्डरै चेन्ज गर्ने हुँदैन, हुँदैन, त्यस्तो हुँदैन।
त्यसो भए भित्तामा गएर ल्याप्पा टाँसेर बस पा जस्तो,
छ्या, अघि न हिजो मोकाले पनि मलाई यही पनिसमेन्ट दियो, उसले पनि मलाई यही पनिसमेन्ट दियो।
त्यही हो। 999 सम्म टाँसेर बस्ने। ओ ज्ञान सुरु भइसकेको रहेछ, छिटो जानु, छिटो।
ट्रिपल नआउन्जेलसम्म टाँसेर बस अरे, अब कता टाँसिने हो त? ओके,
ल्याप्पै हो नि त्यहाँ फेरि, ओ टाँसेको छैन त्यो हातमा माथि छ, छेपाएर कसरी टाँसिन्छ मौसुली जस्तो।
अब यहाँ भित्तामा कसरी टाँसिनु त ल? कसरी टाँसिनु? यसरी टाँसिनु।
अर्को हात,
मेरो यो हात मिल्दैन होला, यहाँ सर्जरी गरेपछि यस्तो गर्ने।
ओके ओके ल ल, तर ल्याप्पै टाँस है, टाँसिया छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। टाँसिया त तिमीले भित्तै छोएको छैन, हातले मात्रै छोछ।
आमा, यो कसरी छुइन्छ त भित्ता? ल
जिउले पनि ल्याप्पा छुनु न,
लडिँदैन मान्छे यस्तो गरेपछि।
खुट्टा त टेकेको छ नि यहाँ,
ल
बरु अगाडि नै फर्केर बस्छ त्यस्तरी भन्दा छ्या,
ट्रिपल सकिसक्यो।
बरु यत्तिकै बस तिमी।
ट्रिपलसम्म भनेपछि तिमीले मलाई झेल्ली
भएन भएन, पनिसमेन्टै भएन, छ्या झ्याउ लाग्यो।
भएन। अघि मैले गर्दैन राम्रै पनिसमेन्ट दिन्छौ अनि।
कस्तो मान्छे तिमी त केही भन्दै नमान्दो रहेछ।
ए Thank you for rose. अब तिम्रो टर्न पख, तिमी गयौ, अब तिमी सक्यौ, तिमीलाई म कस्तो पनिसमेन्ट।
गाई सबजना ट्याटो 1400 जनाले एकचोटि स्क्रिनमा छुनु त गरे पऱ्यो मलाई त।
अब तिमी गइस्, तिमी गइस् थोतु, अब गइस् गइस् थोतु।
स्क्रिनमा छुने छुने गिफ्ट सिफ्ट छ भने हानिदिनु, नभए ट्याप ट्याप
हाइट मेरो 5'6" छ।
एकछिन स्क्रिनमा छुनु त गाइस, मेरो प्यारो मित्रहरू 1500 जनाले।
फोटो अब सक्यो तिमी पक पक पक।
मैले जित्यो भने त अब सिधा डगी हो नि फेरि।
मैले जित्यो भने नि त।
मैले जित्यो अनि तिम्रो सोच्दै गर, जे जे दिन्छौ देऊ। I don't
तिमी सक्यो अब खतम।
I don't care. सबजना guys, come on come on guys, tap tap, स्क्रिनमा छुनु त।
मैले भने हेर भगवान्, मेरोमा कोही छैन राम्रो। के छ भेट्नु साथी अब यो
स्क्रिनमा 15 त्यहाँ 16 त्यहाँ 51 5100 ट्याप ट्याप हुन्छ हाम्रो। तिमी सोच्दै गर। Come on guys, सिधा डगी हो अब त। हामी एउटै मात्र अप्सन डगी भन्ने हो।
इस
नभए पानी सलल टाउको देखि एक
हार्यो भने नि त तिमी हार्यो भने। Thank you साथी।
पनिसमेन्ट गेम खेल्नु हुनै पाप लाग्छ।
यस मलाई त दुई दुई म्याच पनिसमेन्ट दिने।
यस्तो पनिसमेन्ट गेम खेलेको राम्रो हुन्न है, राम्रो हुन्न नि त्यस्तो। त अब साथी साथी पनि पनिसमेन्ट खेल्छ लाटी। बरु गफसप मात्रै गर्दै बस्नु। के छ तिम्रो हालखबर? ठिक छ?
अब
सबिना भनेको एकदम राम्रो मान्छे हो गाइस। उहाँले पनिसमेन्टै दिन्न, राम्रो मान्छे हो।
उसले गरेको छैन, तपाईँ किन गर्ने?
ट्याटो गरौँ न गाइसहरू अझै हामी अझै पनि
ए दिपेश के छ हाल खबर? How are you? Thank you. Hi hi, love you.
तिमीले भुलाउनु खोजेको छ। ट्याप ट्याप गरौँ गाइस, सबजना छुनु छुनु, स्क्रिनमा छुनु, सबजना छुनु। 1500 जना छुँदा त कमसेकम पुग्छ हौ यार 3500 त।
तिमी अब रेडी हौ।
3500 त
मलाई दुई दुईचोटि पनिसमेन्ट। आमा मैले उत्यो पनि गरेँ नि,
guys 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 guys,